आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
झन बढी वा अझै कम, दोस्रो भाग। जय मसीह। आज शनिबार मे 31 तारिक जेठ 17 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 7 अध्यायको 11 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। परमेश्वरले तपाईँका लागि तयार पार्नु भएको प्रशस्तताको कल्पना गर्ने प्रयास गर्नुहोस् त। यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। त्यसपछि निर्णय गर्नुहोस् कि तपाईँको हृदयको भाषा विश्वासको झन बढी हुनेछ, अविश्वासको अझै कम होइन। ध्यान दिनुहोस्, पहिलो, तपाईँको उद्धारले तपाईँको पापलाई ढाक्छ। तपाईँको इतिहास जतिसुकै पापी भए तापनि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने ता झन बढी परमेश्वरको अनुग्रह र एकजना मानिस येशू ख्रीष्टद्वारा आएको सित्तेको वरदान धेरैको निम्ति प्रशस्त भयो। यो कुरा तपाईँले रोमीको पुस्तक 5 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। रमाउनुहोस्, तपाईँलाई झन बढी क्षमा गरिएको छ। दोस्रो, तपाईँमा ख्रीष्टको जीवनले तपाईँलाई निरन्तर बचाउँछ। यदि उहाँ तपाईँमा बास गर्नुहुन्छ भने उहाँको उद्धारले तपाईँमा सक्रिय रूपमा काम गरिरहन्छ। हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनै छौँ। यो कुरा तपाईँले रोमीको पुस्तक 5 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, पवित्र आत्मा प्रशस्त मात्रामा तपाईमा हुनुहुनेछ। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। यो कुरा तपाईँले लुकाको पुस्तक 11 अध्यायको 13 पदमा हेर्न सक्नुहुन्छ। उहाँले आफ्ना सन्तानहरूलाई अझै बढी पवित्र आत्मा दिनुहुन्छ। चौथो, जीवनमा तपाईँले यसुद्वारा विजय प्राप्त गर्न सक्नुहुन्छ। झन बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। यो कुरा तपाईँले रोमीको पुस्तक 5 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको अनुग्रहद्वारा तपाईँ झन बढी विजयमा चल्न सक्नुहुन्छ। पाँचौं, तपाईँलाई चाहिने सबै उहाँले उपलब्ध गराउनुहुनेछ। यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। यो कुरा तपाईँले मत्तीको पुस्तक 7 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईँले झन बढी प्रकारको सोच विकास गर्नुहुन्छ, तपाईँले परमेश्वरले प्रदान गर्नुभएको असल चिजहरूमा आनन्द मनाउन थाल्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।